दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको दृश्य यो प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको मृत्यु दाह संस्कारका लागि उहाँको शव यात्राको दृश्य हो। नेपाल प्रहरी, नेपाली सेना र ट्राफिक प्रहरीले यो शव यात्राको व्यवस्थापन अग्रपङ्क्तिमा रहेर गरिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यो दृश्य हामीले देखाइरहेका छौँ। त्यसैले बुहारी
बुहारी रोएर मर्न लागिसक्यो। पहिल्यैदेखि यस्तो रोएको छ।
यात्रा आइसकिहाल्यो यार। तपाईँ त्यहाँबाट गाडी चढेर आउनुहुन्छ यहाँ पशुपति। दर्शकवृन्द, आज 2080 साल असार 27 गते बुधबार यो यहाँहरूले दृश्य देखिरहनु भएको छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै यो अगाडिको सिनामङ्गल चोकतर्फको दृश्य हामीले देखाइरहेका छौँ। यो विशाल यो मलामीहरूको टोली हो पछाडि यहाँहरूले देखिरहनु भएको। अग्रपङ्क्तिमा नेपाली सेनाले सम्मानको साथ बाजा बजाइरहेको देखिन्छ। केपीजी त निदाएका रहेछन् यार, हजुर सुतेका रहेछन् केपीजी।
छोरा आउनुभयो, पर जानु परैदेखि आउनुभएको नि तपाईँहरू त?
उतै आँखा तिलगङ्गाभन्दा अझ उतै।
उतैबाट आएको। हेलो,
मान्छे पनि थोरै छ त,
बेरोजगारीहरू।
बेरोजगारी त होला।
आयो माओवादी पार्टीहरू। बाजा बजारले ए आउँदो रहेछ भर्खर, त्यहाँले आइपुग्यो, भर्खर आउँदैछ। त्यही बाजा होइन, बाजा त्यही होइन,
बाजा त्यही हो।
बाजा यहाँ आउँछ होला त्यो।
अघि नै यो बाटो खाली गर्नुपर्थ्यो है।
पनि नअट्ने रहेछ। नअट्ने रहेछ। आर्मीको बाइक
प्रचण्ड पत्नी सीता दाहालको शव यात्रा अहिले देखिरहनु भएको छ। 2080 साल असार 27 गते बुधबार पशुपति आर्यघाटको दृश्य हो यो। माओवादीका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको यो मृत्यु पछाडि दाह संस्कारको दृश्य यहाँले देखिरहनु भएको छ।
देख्नु भएन? ऊ उहाँ गइसक्नु सिधै। अघि नै आएको, अघि सँगसँगै जस्तो आएको देख्नु भएन? सिधै गइसक्यो।
के पछि रहन्छ है? त्यो कस्तो समाज रहेछ है, झगडा पो गरेर आएको हो नि त।
1-2 घन्टा खायो, आनन्द भयो।
होइन, अहिले पनि आएछ।
पुग्दैन लागेर म घामलाई डरेर कालो भएँ है। ल यहाँ कहाँ यहाँ छिराएको त नि, यहाँ त गुटुङ छिरायो त,
किन यसरी खेलेको
कति छ मान्छे तपाईँ कुरा गर्नुहुन्छ त्यहाँ पछाडि?
यहाँ गुटुङ छिरायो भन्दा नि
हो है?
उता गेटबाट यहाँसम्म छ मान्छे, कुनै ठाउँ छैन।
यता माथिबाट पनि हेर्न दिएको छैन, ठाउँ छैन।
छिर्ने ठाउँ छैन,
पछाडि कहाँ छ? एक ठाउँ छैन मान्छे।
जान्दैन मान्छे यहाँबाट गुटुङ छिरायो भन्दा नि फेरि कुरो
धन्न छिरिएछ यार। राम राम। अन्त उनीहरूलाई पनि हेर्ने रहर होला है।
यहीँको टोल्ने यत्रो छ होइन, यहाँ अरू छिराउनु हुँदैन कि, अरू छिरायो भने त यहाँ सकिहाल्छ नि।
यो यत्रो भिड छ।
यता ठाउँै छैन, गुटुङ यता छिराउँदैन, पौडी खेल्छ सबै खाँदै साथीहरू पौडी खेल्छ अहिले क्यामेरासँग गाउन तल झरेर। भरे उनीहरूको हरायो भने कति मजा हुन्छ, तल राखिदिनु न, उनीहरू त्यहाँ राखेको छ कहाँ बाट दिँदै राखेको भने बाटो भएर आयो ल फेरि गइसक्यो। यहीँ हो, यहीँ हो। अरू भन्दा पनि साथीहरू क्यामेरा तल झर्छ, यहाँ माथि पनि त्यहाँ आउँथेन।
माओवादीको आन्दोलनमा यति लागेर त यो सत्ता प्रचण्डको भएको नि।
यत्रो मान्छेले यदि माओवादीलाई भोट दिएको भए चाहिँ बहुमत आउँथेन।
आएको त हो त, बहुमत आएन, दुई तिहाई बहुमत आएन 64मा। कस्तो कुरा गर्नुभएको यार?
है त होइन, हो त।
किन होइन? त्यसैको पावरले आजसम्म प्रधानमन्त्री भइरह। आज प्रधानमन्त्री यदि प्रचण्ड थिएन भने होइन, यो केही पनि हुँदैन थियो, बाल दिँदैन थियो त्यति हो, त्यति 100% ग्यारेन्टी। तर आज नेपालको एउटै मान्छे पावरफुल उही मान्छे छ, अरू कोही पनि छैन। ओली चाहिँ आएन आज, ओली आएन जस्तो लाग्छ। उनीहरूले नि मन्दिर भत्काउने दुनियाँ दुनियाँ गरे, लास्टमा आएर घडी चाहिँदैन फेरि उही नै गरे नि त्यतिखेर।
यो त उतै सकाएर आएन, पार्टी कार्यालय सकाएर भन्छ फेरि यहाँ।
खै माल फुलमाला चढाएर के हुन्छ? उसले न तर्किन्छ न पर्छ। त्यो सिद्धान्त
यो क्या
लामिछाने नै मरेछ आज। आयो उपस्थित छैन जस्तो उहाँको।
ब्याट्री
ओली ओली
होली कमरेड आइसियो है।
ओलीको सवारी, ओलीको बोली र बन्दुकको गोली हो।
यो पिएफ भनेर अटो अफ के भयो? पिएफ भनेर अटो अफ भइरहन्छ। पिएफ भनेर धेरै तातै रह्यो क्या पिएफ भनेर। ल धेरै तातो सबै अफ हुन्छ। यो ठिक।
प्रधानमन्त्री, गृहमन्त्री, उपप्रधानमन्त्री एउटै लाइनमा छन्।
बिहान उता गयो अनि पछि सिधै यहाँ।
छाता र पानी
.
के भएको रे सर?
भयो जस्तो थियो क्या।
के हो के हो के हो त? के भने के रहेछ?
कसरी निस्किने अहिले? निस्किन मिल्दैन।
बोलेका छन् कि छैनन्? बोलेका छन् छैनन् उनीहरू?
ओली र त्यो छैन छैन, देउबासँग चाहिँ अलिकति छ होइन, देउबा उयो मागुनेलाई मागुनेपट्टि चाहिँ फर्केकै छैन क्या ओली।
ओली र देउवा बोलेका है।
एकदम जुम गर्नु त मागुनेको अनुहार हेर्नु होइन, त्यसलाई बाल दिएको छैन उसले के, ओलीले बाल दिएको छैन। रिसाएको जस्तो छ है।
देखियो नि त अब यहाँ पनि है। अब यो भिड खिचार्न एक दिन लाग्छ यार। अब एकचोटि यो हिँडिसकेपछि खुल्ला हुन्छ। ओ आशिष सर, यो भिडमा कहाँ जान सकिन्छ त अनि? अहिले त अब चाहिँ त्यो झर्ला जस्तो त्यो पार्टी त। ब्याग चाहिँ नकुन्च्याउँ ल पछाडि। टोक्दै सिद्धे कि यिनीहरूको
पत्रकारलाई पनि सलामी चाहियो, सलामी चाहियो।
भनिदिउँ।
मलाई सलामी चाहिएको भए त म हिँडिहाल्थेँ।
तपाईँलाई भुजेलले सलामी
बागमतीको भरिहाल्यो न।
घाँटी भिजाउनु, घाँटी भिजाउनु, घाँटी भयो नि भिजाउनु है। धेरै खाने होइन भिजाउनु पनि।
अब यता पनि
माधव ल भिजाइदिउँ न, चाहिँदैन भिजाइदिउँ न घाँटी
चाहिँदैन
अलिकति होइन।
घाँटी होइन जिब्रो भिजे चाहिँदैन,
जिब्रो काम चल्छ यस्तो बेलामा त यो त। अब यहाँबाट निस्किने यति हुन्छ, अब तपाईँको आएको आएकै छ मान्छेहरू, आएको आएकै छ।
आउने क्रम त यत्तिकै हुन्छ यो।
हेलो, म अघि बसेकै ठाउँमा जहाँ छु त्यहीँनिर। तपाईँ कता हुनुहुन्छ? यहाँ तल ठ्याक्कै त्यो अघि तल त्यो मिडिया बसेको थियो त्यहाँनिर तल अगाडि। कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ? कता निस्किसक्नु भयो? ए ल ल, पस्नु आउनु लागेको मैले।
ललन टपमा इन्डिया गएर अन्तर्वार्ता दिएर आएछन्।
को?
युवराज घिमिरे।
के पनि छ हैन। यो के अरे के खड्का, पूर्णबहादुर खड्का, प्रचण्ड भइहाल्यो, रेणु दाहाल, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की, पूर्णबहादुर खड्का, बुहारी,
बुहारी रोएर मर्न लागिसक्यो। पहिल्यैदेखि यस्तो रोएको छैन।
पूर्व खानेपानी मन्त्री बिना मगर सासूको वियोगमा रुँदै। अब यो भिड नसिद्धेसम्म यो भिआइपीहरू पनि निस्किन, प्रचण्डहरू निस्किन पनि सजिलो छैन
अब यो सकेर मात्रै अन्तिममा पखालेर निक्लिन्छ, पखालेरै होला सायद होइन।
हो, पखाले निस्किन्छ।
अब अरू फाल्टो भए त हुन्थ्यो, अब छोरो छैन हो कि नहुनु।
भन्दा यताको को हो सर? रेणु दाहालभन्दा यताको
यतापट्टिको खोइ कुन यता होइन, यतापट्टिको छेउको मैले
रोहिणी हो त माता गाँठी हो।
होइन, रेणु दाहालभन्दा यतापट्टिको क्या मोटी चाहिँ
मोटी बाँसको खोइ त्यसो नचिनेको
अनि त्यो वाला
त्यो रामकुमारी झाँक्री त होइन नि।
होइन। माहौल त हट्दैछ कि उसको के छ हौ?
ओ रवि लामिछाने, राजेन्द्र लिङ्गदेनहरू आएनन् होइन, उनीहरू आएनन् भनेपछि अब केपी ओली आइहाल्यो, माधव नेपाल,
त्यो मान्छे थोरै नछोडेको भने बिनाको थोरै
काङ्ग्रेस, एमाले र माओवादी मात्रै आएछन् र सरकार, सेना, प्रहरी।
ए ए तल हेर्नु न, माता छन् यिनी माता, यिनी तल बसेको माता के धुपबत्ती, यिनी खतरा माता हो नि, यिनी राम्री माता हो,
कहाँ यी पनि माता हुन्, जात जातका छन् है नेपालमा।
माता
लुटी खाने, ठगी खाने, झुक्याई खाने, फकाई खाने,
बेसरी माता होइन।
ठगी खाने के के खाने
जहर पनि खाने माताहरू। ल माता के ध्यान गर्दैछिन्
देख्नु भएन, एक घन्टा भइसक्यो त्यहाँनिर, एक घन्टा भइसक्यो।
अहिले हेर्दैछु म। अब यस्ता यस्ता छन् माताहरू। सीता माता इन्डिया लैसक्यो, यस्ता माता पसतीमा ल्याएर छोडिदिएको छ।